महोदय, साथसाथै यस कार्य समितिका सम्पूर्ण साथीहरू, आज यो हाम्रो चाहिँ यो हाम्रो एनएमएसआरए र यो हाम्रो संस्था ट्रेड युनियन र यसको बारेमा के हो भन्ने सन्दर्भमा म केही कुराहरू प्रस्तुत गर्न गइरहेको छु। विशेष गरेर यो कार्यक्रम प्रस्तुत भन्दा पनि एउटा डिस्कसनको माध्यम हो भन्नु चाहिँ गर्दा फाइदा हुन्छ कि भन्ने मलाई लाग्छ क्या। एक कुरो बोलिरहनु भन्दा पनि त्यो हाम्रो छलफलको भयो कुराहरू सोध के भन्छ यो आदान प्रदान भयो भने यो कार्यक्रम अलिकति चाहिँ नि यो ज्ञान पनि बाँडिन्छ अथवा सेयर हुन्छ भन्ने जस्तो लाग्छ होइन। यसमा आजको विषय छ एनएमएसआरए र लेबर ल। ल, सुरुको विषय छ श्रमिक भनेको के हो। वास्तवमा हामी श्रमिक नै हौँ। यो श्रमिक के होला त? मैले चाहिँ अब म त भन्ने भइ नै गएँ। यसको बारेमा यो डिस्कसन गर्दा अलिकति फाइदा हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। म सोध्छु ल, श्रमिक भनेको के हो? पवन, श्रमिक भनेको के हो?
श्रमिक भनेको चाहिँ हामीहरू
भन यो एउटा डिस्कसन फोरम हो कि
काम गर्ने जस्तै हामीहरू 10 to 8 घन्टा 8 घन्टा जति काम गरेको त्यसलाई श्रमिक भन्छ। जुन त्यस बापत हामीलाई पैसा आउँछ या आम्दानी हुन्छ, त्यसबाट दिनचर्या चलाउँछ, त्यसलाई श्रमिक भन्छ।
मैले यो प्रश्न चाहिँ नयाँ बहिनीलाई सोधेँ ल। अञ्जना बहिनी, श्रमिक भनेको के हो? अलिक ठुलो भनिदिनुहोस् है, तपाईँलाई जे आउँछ त्यही भनिदिनुहोस् न है। भन्नुहोस् न, तपाईँलाई के लाग्छ त्यो भनिदिनुहोस् न।
आफ्नो लेबर
होइन, तपाईँको भ्यू राख्नुहोस्, मैले भन्ने त छँदैछ होइन। यो एउटा डिस्कसन हो कि यो हाम्रो एकोहोरो भन्नुभन्दा पनि नि त्यसले गर्दा फाइदा हुन्छ भन्ने लाग्दो रहेछ है। भन्नुहोस् न, के होला श्रमिक भनेको?
श्रमिक भनेको कुनै कसैको अन्डर या काम गर्ने व्यक्ति।
अच्छा, हाम्रो कोषाध्यक्ष भाइ, के हो श्रमिक भनेको?
श्रमिक भनेको चाहिँ ज्यालादारीमा काम गर्ने व्यक्ति नै भनौँ न, व्यक्ति भनौँ।
बसन्त भाइ, के हो श्रमिक भनेको?
एन्सरहरू सबै आयो। मैले
होइन, भन न, भन न, भन न।
ठिकै छ।
श्रमिक भनेको कसैको अन्डरमा समथिङ पेएबल लिएर काम गर्ने व्यक्तिहरू नै प्रायः श्रमिक हुन्छन् जस्तो लाग्छ, लेबर।
श्रमिक भनेको चाहिँ श्रमिक शब्दको अर्थ श्रम गर्ने भइन्छ र यो व्यवहारमा श्रमिक भन्नाले ज्याला अथवा रोज लिएर अर्काको काम गर्ने व्यक्तिहरू हुन्छ। विशेष गरेर यो चाहिँ यो भन्दा पनि हाम्रो नेपालको संविधान 2072 को धारा 34(1) ले के चाहिँ भनेको छ भने श्रमिक भन्नाले पारिश्रमिकले रोजगारदाताले शारीरिक अथवा बौद्धिक श्रम क्या। जस्तो अब हामी कस्तो प्रकारका हौँ भन्दा हामी शारीरिक रूपमा पनि श्रम गर्छौँ केही, त्योभन्दा बेसी बौद्धिक रूपमा गर्छौँ क्या। त्यसो हुनाले श्रमिक भनेको चाहिँ के चाहिँ हो भने चाहिँ पारिश्रमिक लिएर बौद्धिक अथवा शारीरिक परिश्रमलाई नै हामी श्रमिक भनेर अब आजको आइएलओले पनि परिभाषा गरेको छ। र श्रमिक भन्नाले पारिश्रमिक लिई रोजगारदाताको लागि शारीरिक अथवा बौद्धिक कार्य गर्ने कामदार अथवा कर्मचारी जुनसुकै पद नाम लिई काममा लगाइने व्यक्तिको सम्झिनुपर्छ भनेर श्रम ऐन 2074 को दफा 2 ले पनि 2 भले पनि परिभाषा गरेको छ है। अब हामीले श्रमिक भनेको त अब यही नै हो होइन। अब अर्को आउँ, हामीले श्रमिक भनेको बुझ्यौँ है। अब श्रमिक का लागि त कानुन आवश्यक पर्छ। हजुर,
श्रमिक र मजदुरमा के फरक छ तपाईँले?
श्रमिक र मजदुरमा खासै फरक छैन। अब हाम्रो जनमानसमा के छ भने मजदुर भनेको चाहिँ तल्लो लेभलका अथवा चाहिँ अलि अशिक्षित अथवा चाहिँ ज्यालादारी मजदुरलाई चाहिँ मजदुर भनिन्छ। जस्तो ज्यालादारी जसले गर्छ नि, जस्तो ज्यालादारी मजदुर र श्रमिकमा फरक छ है। जस्तो ज्यालादारी भनेको के हो भन्दा त्यो एउटा यस्तो श्रमिक हो जुन श्रमिकले चाहिँ दिनै पछि पे गर्छ, पे चाहिँ लिन्छ, त्यसलाई चाहिँ ज्यालादारी भनिन्छ होइन, त्यो मजदुर भनिन्छ। तर यो दुईटा शब्दले खासै फरक चाहिँ छैन। किन भन्दाखेरि अहिले अब चिया मजदुर भनिन्छ होइन, अब चिया सम्बन्धी एउटा मौसमीलाई चाहिँ अब चिया मजदुर भनियो। अब चाहिँ वार्षिक रूपमा हुने अथवा चाहिँ मन्थली रूपमा पे प्राप्त गर्ने अथवा यसको चाहिँ छुट्टी नहुने, यसलाई चाहिँ हामीले श्रमिक भनियो होइन। अब यसको खासै फरक पनि छैन। प्लिज।
मलाई चाहिँ मेरो हुन त अब कृष्णजी चाहिँ अलिकति कानुनको विद्यार्थी पनि हो, म चाहिँ कानुन अहिलेसम्म नपढेको है। तर प्र्याक्टिकली भन्दाखेरि श्रमिक र मजदुरमा डिफ्रेन्सिएट गर्ने कसरी भन्दाखेरि श्रमिक भनेको चाहिँ जो मान्छे श्रम बेच्छ होइन, त्यसलाई श्रमिक भन्नुपर्छ छोटो शब्दमा। मजदुर पनि श्रमिक हो, तर मजदुरको के हुन्छ भने दिनचर्या चाहिँ उसको आजको कमाइ आजै खर्च हुन्छ।
जस्तै मासिक ज्यालादरीमा पनि काम गर्ने मान्छे हुन्छ, करारमा काम गर्ने मान्छेहरू पनि श्रमिक हुन्छ। मजदुर भनेको चाहिँ आफ्नो शारीरिक परिश्रम मात्र बेच्छ। श्रमिकले चाहिँ के गर्छ, शारीरिक परिश्रम सँगसँगै बौद्धिक परिश्रम पनि बेच्ने हुन्छ। सोझो अर्थमा भन्दाखेरि जो मान्छे चाहिँ फिजिकल्ली बढी काम गर्ने हुन्छ त्यसलाई मजदुर भनौँ, र श्रमिक भनेको चाहिँ मेन्टल्ली पनि काम गर्ने। यसलाई यसरी हामी प्र्याक्टिकल्ली लिन सकिन्छ। कानुनले विभिन्न किसिमले व्याख्या गरे तापनि प्र्याक्टिकल्ली लिँदाखेरि चाहिँ यो हुन्छ। र हामी के भन्न सक्छौँ भनेदेखि सबै मजदुर चाहिँ श्रमिक हो, तर सबै श्रमिक चाहिँ मजदुर होइनन्। यसरी
यो होइन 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 होइन, मैले यसमा एउटा कुरो थपेँ, सबै श्रमिक र मजदुर सबै श्रमिकै हो क्या, किन सबै तर हाम्रो समाजमा के छ भने मजदुर भनेकोलाई चाहिँ यसलाई चाहिँ यो चाहिँ मजदुर हो, यो चाहिँ श्रमिक हो भनेर हाम्रो यो शब्दमा पनि स्तरीकरण भइदियो क्या। तर सबै श्रमिक हो, जस्तो श्रमका श्रम लिने रकम लिने होइन, आखिरमा त्यो हो। अब हामी अगाडि बढौँ। अब हामी श्रमिकहरूलाई कानुन त चाहिन्छ। वास्तवमा श्रम कानुन के होला? के होला श्रम कानुन? हाम्रो विकास भाइ, के हो श्रम कानुन?
श्रम कानुन भनेको श्रमिकहरूलाई चाहिँ मर्यादित अथवा श्रमिकहरूलाई मर्यादित र एउटा अनुशासनमा राख्नको लागि श्रमिकद्वारा अथवा राज्यको कुनै निकाय सम्बन्धित निकायबाट बनाइएको एउटा नियम भन्छु म चाहिँ होइन, जो चाहिँ पूर्ण रूपमा श्रम गर्ने व्यक्ति अथवा श्रमिकको हितमा हुन्छ, त्यसलाई चाहिँ म श्रम कानुन भन्छु।
भाइ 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 उता फर्काउनु। हाम्रो नयाँ भाइ तिमी
श्रमिक भनेको चाहिँ तपाईँको अब
के होला यो श्रम कानुन भनेको के?
श्रम कानुन भनेको तपाईँको एउटा श्रमिकहरूलाई एउटा सर्टेन रुल्स एन्ड रेगुलेसनमा एउटा बाउन्ड गर्ने श्रमिक कानुन भन्ने जस्तो लाग्छ।
गुड।
तिमी भाइ?
श्रम कानुन जस्तै कानुन शब्द आउँदाखेरि नै त्यहाँ के हुन्छ भन्दाखेरि कानुनी रूपमा त्यहाँ दायरा छ। जस्तै श्रम भनेको आफ्नो होइन अरूको अन्डरमा काम गर्ने हो, त्यसको लागि हुन्छ नि मतलब के कस्तो गर्ने हो, मतलब एजेन्डा हुन्छ नि यो यसको अन्डरमा गर्नुपर्ने भन्ने जस्तो बुझिन्छ।
ल ठिक छ, अब त्यति बुझ्यो। यहाँ श्रम कानुन भनेको मैले विशेष गरेर यो भारतीय चाहिँ नि यो बम्बई हाइकोर्टमा चाहिँ एउटा त यो के अरे भन्दा महादेव प्रसाद यादव विरुद्ध चाहिँ लेबर एपेलेट कोर्ट ट्रिब्युनलले चाहिँ एउटा यो गरेको छ, एउटा परिभाषा दिएको छ। श्रम कानुन भनेको त्यस्तो कानुनी नियमहरूको समूह हो जसको उद्देश्य रोजगार दिने र रोजगार पाउने हकहरू बीचको सम्बन्ध चाहिँ सन्तुलन गर्छ। यसको अर्थ के हो भने हामी रोजगारी प्राप्त अथवा रोजगार गर्ने र रोजगारदाता बीचलाई व्यवस्थित गर्ने, उनीहरूको अधिकारलाई स्थापना गर्ने एउटा यस्तो नियमहरूको सङ्ग्रह हो जसलाई श्रम कानुन भनिन्छ। अब अर्को परिभाषा हेरौँ। श्रम कानुन भनेको त्यस्तो कानुनी सिद्धान्तहरूको समूह हो जसले उद्योगबाट प्राप्त हुने नाफा र फाइदा उद्योगपति र मजदुर बीचको न्यायोचित वितरण लगायतका मजदुरको स्वास्थ्य, सुरक्षा र नैतिकतामा पर्ने हानिपर्ने असर। यसमा के पनि भनियो भन्दा चाहिँ यो परिभाषाले के भन्यो भने श्रमिकहरूले चाहिँ प्राप्त गर्ने नाफा हेर्नुहोस्, जस्तो अब हामीले काम गर्छौँ, श्रमिकले प्राप्त गर्ने नाफाको पनि भागीदारी चाहिँ हामी हुनुपर्छ र श्रमिक हुनुपर्छ भन्ने अवधारणा चाहिँ हाम्रो यो पीबी गिरीको परिभाषा छ। र साथसाथै हामीले स्वास्थ्य सम्बन्धीका कुराहरू, सुरक्षा सम्बन्धी कुराहरू र नैतिकताका कुराहरू पनि यसमा आउँछ र यो व्यवस्था भएको चिज चाहिँ के हो भन्दा श्रम कानुन हो भनेर चाहिँ पीबी गिरीले भन्नुभएको छ। अब श्रम कानुनको विकास, श्रम कानुनको विकास हामीले प्राप्त गरेको यो ट्रेड युनियन ल र श्रम कानुनको चाहिँ इतिहास चाहिँ हामीले सजिलै प्राप्त गरेका होइनौँ। हामीलाई लाग्छ हामी आज चाहिँ नि पदमा चाहिँ कम्पिटिसन गर्छौँ, के गर्छौँ, कसो गर्छौँ, तर यो चिज प्राप्त गर्न यति सयौँ वर्ष यति सङ्घर्ष गर्नु परेको छ होइन इतिहासले। म यसको लागि केही भन्न गइरहेको छु। श्रम कानुनको विकासलाई हामीले हेर्ने हो भने यो पश्चिमी मुलुकहरूले विकास गरेको मान्न सकिन्छ होइन। यो ग्रेट फेमिन इन युरोप 1315 कि 1317मा युरोपमा चाहिँ यति ठुलो भोकमरी भयो कि त्यहाँनिर खान पाउने अवस्था भएन, जसको कारणले मान्छे यति धेरै मरे। त्यहाँ करिब करिब 10 देखि 25% मान्छे त्यहाँ मरेका छन्, विशेष गरी टिबी र निमोनियाले मरेका छन्। त्यहाँ उत्पादनै भएन, त्यसपछि धेरै मान्छे मरे। त्यसको लगत्तै 1347देखि 1353मा के भन्दा त्यहाँ ब्ल्याक डेथ भन्यो। त्यहाँ के भन्दाखेरि त्यो ब्ल्याक डेथ चाहिँ हाम्रो यो के अरे ब्ल्याक डेथले चाहिँ लगभग त्यहाँ करिब करिब 40देखि 60% मान्छे मरे होइन। यो चाहिँ भनेको के हो भन्दा यो मुसाबाट सर्ने एउटा प्लेग हो, प्लेगले यो युरोपका ठुल्ठुला सहरमा त 70% भन्दा बेसी मान्छे मरेका छन् क्या त्यहाँनिर। यति त्यहाँ मान्छेको अभाव भएको छ, सहरै खाली भएको छ होइन। जसको कारण चाहिँ श्रमिक यति चरम अभाव हुन्छ त्यहाँ चाहिँ, विशेष गरेर गाउँहरूमा जस्तो श्रमिकहरूको अभाव भयो, अब खेती किसानीमा अभाव भयो, त्यतिखेर त्यहाँ यति चाहिँ हाहाकार अवस्था हुन्छ। र बेलायतले सबैभन्दा पहिलो कुरा चाहिँ अर्डिनेन्स अफ लेबर चाहिँ 1349मा चाहिँ 1349मा चाहिँ एउटा अध्यादेश जारी गर्छ, जसको चाहिँ उद्देश्य के चाहिँ हुन्छ भने हिजो यो के अरे ब्ल्याक डेथ हुनुभन्दा अगाडिको जुन रेटमा थियो त्यही रेटमा काम गर्नुपर्ने, काम कम्पलसरी गर्नुपर्ने, 60 वर्षभन्दा मुनिकाले चाहिँ काम गर्नै पर्ने भन्ने खालको चाहिँ काममा चाहिँ लगाउनै पर्ने अथवा त्यो उत्पादनलाई चाहिँ गर्नै पर्ने भनेर चाहिँ एउटा अर्डिनेन्स जारी हुन्छ। साथसाथै यसका साथसाथै यो 1351मा चाहिँ यो इडवार्ड बेलायतका राजा इडवार्ड थर्डका पालामा चाहिँ यो कानुनी रूपमा चाहिँ बेलायती पार्लियामेन्टबाट जारी हुन्छ। र यो चाहिँ ठ्याक्कै के छ भन्दा चाहिँ त्यो अर्डिनेन्स लेबरकै कानुनी रूप चाहिँ प्राप्त गरेको हुन्छ होइन। यो चाहिँ विशेष गरेर त्यस पछाडि चाहिँ के भयो भन्दा युरोपमा त्यही ब्ल्याक डेथभन्दा अगाडिको रेटमा अब रेट पनि बढ्दै नबढ्ने, काम पनि खटेर गर्नुपर्ने, त्यस हुनाले त्यो श्रमिकहरूलाई निकै ठुलो समस्या हुन्छ। पछि गएर चाहिँ 1381मा त्यहाँ किसानहरूले के चाहिँ गर्छन् भन्दा विद्रोह गर्छन्, हाम्रो चाहिँ तलब बढ्नु पर्यो, यसरी भएन, हाम्रो ग्रोथ भएन भनेर त्यहाँ विद्रोह गर्छन्। त्यस पछाडि चाहिँ के भयो भन्दा चाहिँ त्यहाँ विद्रोह पछाडि 1381 पछाडि केही रूपमा चाहिँ त्यसलाई विकास अथवा त्यसको तलब स्केल चाहिँ बढाइन्छ, जसका कारणले श्रमिकहरूमा चाहिँ तलब बढाउनु पर्ने रहेछ समय सापेक्ष भने एक किसिमको कन्सियसनेस चाहिँ विकास चाहिँ भएर आएको छ। साथसाथै युरोपमा के छ भन्दाखेरि युरोपमा आजको जस्तो पुँजीवादी युरोप र चाहिँ हाम्रो उसको हाम्रो श्रमिकहरूको विकास अथवा श्रमिकहरूको चाहिँ श्रमको कुराहरूमा हेर्ने हो भने प्रोटेस्टेन्ट रिभोल्युसन भनिन्छ। यो चाहिँ क्रिस्चियनको एउटा फ्याक्टर हो, एउटा क्रिस्चियनको एउटा ब्रान्च हो। यो चाहिँ 1517मा मार्टिन लुथर भन्ने एउटा चाहिँ जर्मनी पास्टरले चाहिँ 1517मा एउटा एक किसिमको कस्तो खालको एउटा क्रिस्चियन विकास एउटा चाहिँ एउटा पार्ट विकास गर्छन् भने, शाखा विकास गर्छन् भने अब चाहिँ क्रिस्चियनिटी धर्म भनेको चाहिँ प्रे गर्ने, मेडिटेसन गर्ने मात्रै होइन, त्यति गरेर मात्रै भगवान खुसी पक्कै पनि हुन्नन्। र भगवान खुसी पार्न चाहिँ के चाहिँ गर्नु पर्यो भन्दा हामीले चाहिँ व्यापार गर्नु पर्यो, सेवा गर्नु पर्यो, व्यवसाय गर्नु पर्यो र हाम्रो त्यो जति जति हामीले सेवा गर्छौँ त्यति त्यति खुसी हुन्छन्, जति जति भगवानको प्रसाद चाहिँ के भन्दा नाफा हो भन्ने एक किसिमको कन्सेप्टको विकास हुन्छ, जसको कारणले पुँजीवादको विकास हुन्छ कि आजको पुँजीवादको विकास र आजको बजारको विकास चाहिँ त्यही प्रोटेस्टेन्ट हो भनेर चाहिँ म्याक्स वेबर भन्ने ठुलो समाजशास्त्रीले यसको बारेमा धेरै व्याख्या पनि गरेका छन्, मैले यसमा अब धेरै भनिनँ। र यो प्रोटेस्टेन्टको विकाससँगै युरोपमा आएको जस्तो के भन्दा क्यापिटलिजम र त्यसले चाहिँ श्रमिकहरूमा चाहिँ श्रमको मूल्यमा चाहिँ अलिकति हेल्प गरेको पाइएको छ। र साथसाथै 1650देखि 1850 अथवा टिल now आजसम्म पनि 1650बाट सुरु भएको कृषि क्रान्ति, कृषिमा चाहिँ अब के अरे आधुनिकीकरण गर्नुपर्छ, कृषिलाई चाहिँ अब के अरे मोडर्नाइज गर्नुपर्छ अथवा त्यसलाई चाहिँ व्यापार गर्नुपर्छ भन्ने एक किसिमको कृषिमा आएको नयाँ परिणाम र रिभोल्युसनले चाहिँ त्यहाँ श्रमिकहरूलाई एउटा एक किसिमको हेर्ने भेल्यु, दिने भेल्यु दृष्टिकोणले पनि अलिकति चाहिँ श्रम कानुन अथवा श्रम सम्बन्धी एउटा अवधारणाको पनि विकास हुँदै आएको पाउन सकिन्छ। र साथसाथै औद्योगिक क्रान्ति, जस्तो कृषिबाट उत्पादन भएका वस्तुहरूलाई चाहिँ त्यसलाई औद्योगिकरण गरेर उत्पादन गरेर चाहिँ विश्वका सारा विश्वमा व्यापार गर्ने अथवा भर के अरे भर युरोपमा व्यापार गर्ने क्रम चाहिँ औद्योगिक क्रान्तिबाट सुरु हुन्छ। र यो औद्योगिक क्रान्ति चाहिँ काहीँ 1820सम्म पनि छ र काहीँ 40सम्म छ। र यो विशेष गरेर बेलायतको हेर्ने भने 1760देखि लिएर 1840सम्म चाहिँ औद्योगिक क्रान्ति छ। र औद्योगिक क्रान्तिमा कस्तो छ भन्नुहुन्छ भने उद्योगमा चाहिँ श्रमिकहरू, हेर्नुहोस् यो बडो दर्दनाक र पेनफुल कुरो पनि छ यहाँनिर, यो 7 वर्षभन्दा माथि र काम गर्न सक्ने मानिसहरूलाई चाहिँ यसरी काममा लगाइन्थ्यो कि त्यो मान्छेले 16 घन्टा, 18 घन्टा, 20 घन्टासम्म काम गर्थ्यो क्या। त्यसको लाइफ एक्सपेक्टेन्सी कति थियो भन्दाखेरि 25 वर्ष, 30 वर्ष, 34 वर्ष मान्छे कहिले कट्दै नकट्ने क्या। भनेपछि एउटा मान्छे चाहिँ अब त्यो काम गर्दा उसो न अब श्रमिकलाई पनि त के अरे के चाहियो भन्दा हेल्थको कुरा चाहियो, मनोरञ्जनका कुरा चाहियो होइन। यसरी यसरी चाहिँ यो कृषि के अरे औद्योगिक क्रान्तिले चाहिँ अलिकति मान्छेमा चाहिँ के हुनुपर्छ भन्दा श्रम सम्बन्धीको के अरे अवधारणा विकास हुनुपर्छ भन्ने कुराको विकास भएको पाउन सकिन्छ। यो औद्योगिक क्रान्तिले कस्तो गर्छ भने त्यहाँ मान्छेहरूको जीवनै छैन कि जीवनै छैन त्यहाँनिर एउटा मान्छे। त्यस पछाडि सबैभन्दा पहिलो चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि एक्जिला क्यापिला कन्फरेन्स 1818। यो एक्जिला क्यापिला कन्फरेन्स भनेको को हो भन्दा हामीले हेर्नुपर्छ यो रबर्ट ओवेन भन्ने मान्छे चाहिँ यो बेलायतका चाहिँ एउटा उद्योगी हुन्। यी चाहिँ टेक्सटाइल कम्पनीका मालिक हुन्।
यिनले कस्तो खालको सोचको विकास गर्छन् भने हामीले एउटा मजदुरलाई चाहिँ 18 घन्टासम्म काममा लाउनुभन्दा यसलाई हामीले 8 घन्टा काममा लायौँ, 8 घन्टा यसलाई रेस्ट गर्न दियौँ भने यसले 18 घन्टा काम गरेको भन्दा 8 घन्टाले गरेको डबल बेनिफिट दिन सक्छ भन्ने नयाँ कन्सेप्टको विकास चाहिँ स्कटल्यान्डको कन्फरेन्समा उनले औद्योगिकको समाजमा गर्छन् होइन। हामीले अहिले भन्दै गरेको 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनको अवधारणा चाहिँ सबैभन्दा पहिला रबर्ट ओवेनले चाहिँ विकास गरेको। उनलाई आज आएर चाहिँ यो के अरे श्रम कानुनका पिता पनि भनिन्छ। अब पिता माता के हो त्यो आफ्नो हुन्छ, तर पनि सबभन्दा पहिलो पटक आधुनिक श्रम कानुनको अवधारणाको विकास चाहिँ रबर्ट ओवेनले गरेका हुन्। साथसाथै International Conference by Marx and Engels, यो कार्ल मार्क्सले चाहिँ के गर्छन् भन्दा चाहिँ यो युरोपको पुँजीवादलाई हेरेर चाहिँ के चाहिँ गर्यो भन्दा चाहिँ सर्वहारा र चाहिँ हुने खाने वर्गको विरुद्धमा चाहिँ श्रमिकको दृष्टिकोण हेरेर उनले जुन एउटा मार्क्सवादको विकास गरे, उनले 1864मा चाहिँ मार्क्स र एङ्गल्सले गरेको कन्फरेन्सले पनि विश्वव्यापी रूपमा चाहिँ मजदुरहरूको हक हितका बारेमा चाहिँ आवाज उठाएको पाउन सकिन्छ। र आज पनि हामी भन्छौँ हाम्रो एनएमएसआरए भन्ने संस्था विशेष गरेर यो चाहिँ मार्क्सवादको चाहिँ परोक्ष संस्था हो के। हामी चाहिँ पार्टीवाद भन्दैनौँ, हाम्रो मार्क्सवादकै परोक्ष, प्रत्यक्ष होइन परोक्ष संस्था हो है। र अर्को International Labour Conference by German government, यसमा धेरै कन्फरेन्स भएको छ। जस्तो 1890 को कन्फरेन्समा महिलाहरूलाई चाहिँ काम गर्ने निश्चित सीमाको निर्धारण गर्नुपर्ने, समयको निर्धारण गर्नुपर्ने, जस्तो भूगर्भमा काम कस्तो अवस्थामा गर्ने, कति घन्टा लाउने, महिलालाई लाउने कि नलाउने, बाल श्रम लाउने कि नलाउने भन्ने कुराको अवधारणा पहिलो पटक विकास भयो भने हप्तामा एक दिन आराम दिनुपर्छ भन्ने अवधारणा चाहिँ 1890मा विकास भएको पाउन सकिन्छ है। यो तपाईँले बुझ्नुभयो भने मलाई भन्नुहोस् है, यो म अझै इलाबोरेट गर्छु। जस्तो बर्न कन्फरेन्स हेर्नु 1906 हेर्नुहोस् त, यो तपाईँलाई कामदारलाई काम गर्ने वातावरण दिनु पर्यो। हेर्नुहोस् त, अब हामीले काम गर्छौँ, कम्पनीले काम गर्ने वातावरण दिएन त हामी त कसरी काम गर्न सक्छौँ होइन? काम गर भनेर भन्छ, कम्पनीले प्रेसर पनि दिन्छ होइन, स्वतन्त्र भएर काम गर्न पाउँछौँ, काम गरिन्छ होइन। हेर्नुहोस् अब कारखानामा श्वेत फर्कोरस प्रयोग गर्न नपाइने होइन। अब अहिले जस्तो महिलालाई राति काम गर्न विशेष के अरे निषेध गर्नु लगायत कुराहरू गरेको थियो। अर्को चाहिँ 1913मा चाहिँ यो स्विस गभर्मेन्टले एउटा चाहिँ इन्टरनेसनल कन्फरेन्स गरेको छ, जस्तो औद्योगिकरणबाट उठेर, जस्तो त्यो बेलामा चाहिँ के भयो भन्दा औद्योगिकरणबाट चाहिँ त्यहाँका मजदुरको समस्या उठ्ने गरेको, कहिले पैसा नदिने, कहिले के गर्ने कसो गर्ने, यो कुराहरूमा चाहिँ यसलाई चाहिँ कानुनी तौरबाट उयो हुनुपर्ने, समाधान के अरे हुनुपर्ने र आइएलओको चाहिँ विकास गर्नुपर्ने, यो चिज चाहिँ संसारभरिका मजदुरहरूलाई चाहिँ छर्नुपर्ने भन्ने कन्सेप्ट चाहिँ 1913मा विकास भएको पाउन सकिन्छ। र यो विशेष गरेर पहिलो विश्वयुद्ध त्यही बिचमा Inter Allied Trade Union Conference 1916, यो चाहिँ लिड्समा भएको छ है, यो बेलायतको लिड्समा भएको छ। यो के अरे यो कन्फरेन्सले चाहिँ कार्य समस्याको निश्चितता, ठ्याक्क निश्चितता गर्नुपर्ने, सामाजिक सुरक्षाको व्यवस्था गर्नुपर्ने, पेसागत सुरक्षाको व्यवस्था गर्नुपर्ने, अन्तर्राष्ट्रिय श्रम स्तरको निर्धारण गर्नुपर्ने अथवा कमिसनको स्थापना गर्नुपर्ने, जसमा चाहिँ रोजगारकर्ता र रोजगारकर्ता बिचको समन्वय हुनुपर्ने र चाहिँ यसमा चाहिँ सबभन्दा पहिलो पटक चाहिँ यो चाहिँ श्रमिकका कुराहरू कोडिफाइड गर्न अथवा त्यो खोजी गर्न चाहिँ पहिलो पटक चाहिँ लेबर अफिसको चाहिँ स्थापना गरियो र आइएलओको स्थापनामा जोड दिएको पाउन सकिन्छ। जस्तो वर्ल्ड कन्फरेन्स 1980 यतिखेर चाहिँ विश्वयुद्ध भइरहेको छ है, विश्वयुद्धका बिचमा पनि यी कुराहरू भइरहे अथवा श्रमिकहरूको हक अधिकारको कुराहरू चाहिँ उठाइरहे। जस्तो 1879मा चाहिँ श्रमिक पेसागत हक संरक्षणको लागि ट्रेड युनियन खोल्न पाउने कुराहरू, जस्तो चाहिँ अब कुनै पनि देशमा कुनै पनि ठाउँमा चाहिँ श्रमिकहरूले आफ्ना हक अधिकार स्थापना लागि चाहिँ पेसागत चाहिँ सङ्गठन खोल्न पाउनेका कुराहरू भए, जस्तो अब लेबर लेजिस्लेसनका कुराहरू भए, जस्तो श्रमिकका अधिकार, कामको समय, श्रमिकको स्वास्थ्य सुरक्षा, सामाजिक सुरक्षा र औद्योगिक सरसफाइ पनि हुनुपर्ने कुराहरूको व्यवस्था गरे। जस्तो अब उद्योगमा काम गर्ने मान्छे फोहोर भयो, रोग के अरे रोगका कुराहरू भए, यस्ताबाट पनि कुराहरू भयो भने आइएलओको निर्माणमा जोड दिएको थियो त्यो बेला पनि। अब हामीले बुझ्नुपर्ने कुरो के छ भने हामी भनेका चाहिँ इन्टरनेसनल लेबर अर्गनाइजेसनका चाहिँ के हो भन्दा एउटा पार्ट हो है। अब यहाँ हामीले बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि ट्रिटी अफ भर्सिलिज भनेको चाहिँ के हो भन्दा ट्रिटी अफ भर्सिलिज भनेको चाहिँ पहिलो विश्वयुद्ध रोकिने सन्धि हो क्या यो। हेर्नुहोस् है, यो पहिलो विश्वयुद्ध मात्रै रोकिएन, यो सन्धिले के चाहिँ गर्यो भन्दा चाहिँ संसारमा शान्ति स्थापना गर्ने र श्रमिकहरूलाई सही जस्टिफाई गर्ने भनेर चाहिँ भर्सिलिज ट्रिटीले के चाहिँ गर्यो भन्दा चाहिँ यसले चाहिँ आफ्नो विधानमै अथवा यसको चाहिँ धारामै व्यवस्था गर्यो।
र साथसाथै यसैका आधारमा चाहिँ पेरिस पिस कन्फरेन्स चाहिँ गरेर चाहिँ यो 25 जुन 1919मा चाहिँ आइएलओको पहिलो पटक स्थापना भएको छ, जसले चाहिँ संसारका मजदुरहरूलाई हक हित अधिकार स्थापनामा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ। र साथसाथै यो आइएलओ भर्सुलिज ट्रिटीकै आधारमा चाहिँ लिग अफ नेसन स्थापना भएको छ। लिग अफ नेसन भनेको के हो भन्दा आजको युनाइटेड नेसनको चाहिँ एउटा प्यारेन्ट हो क्या, एउटा मदर संस्था हो क्या है। लिग अफ नेसनको चाहिँ जस्तो अब हामीले आज पनि युनाइटेड नेसनका 5-6वटा बडी छन् होइन, त्यसमा चाहिँ 5वटा बडी मध्ये चाहिँ लिग अफ नेसनको चाहिँ आइएलओ पनि एउटा थियो क्या, बडी थियो। भनेपछि त्यो बेलामा चाहिँ आइएलओले कति धेरै काम गरेको रहेछ त होइन श्रमिकहरूको लागि। अनि अर्को कुरो के थियो भन्दाखेरि पहिलो विश्वयुद्धले तहस नहस भएको विश्वलाई चाहिँ अब श्रमिकहरूको हक हित अथवा श्रमिकहरूका कुराहरूलाई चाहिँ उठाउँदै यसलाई चाहिँ उनीहरूको हेल्थ र सेक्युरिटीको आधारमा नै विश्वलाई पुनर्निर्माणका लागि चाहिँ पनि उनीहरूले भूमिका खेलेको देख्न सकिन्छ होइन। यो चाहिँ विशेष गरेर 1946मा चाहिँ एउटा विशेष सन्धिद्वारा युएनको विशेष स्वीकृत संस्था, पहिला चाहिँ अर्ग्यान एउटा बडी नै थियो र पहिलो चाहिँ युनाइटेड नेसनको चाहिँ एउटा विशेष स्वीकृत संस्थाको रूपमा 1946मा चाहिँ के भयो भन्दाखेरि दर्ता भयो अथवा चाहिँ स्थापना भयो। हामीले आइएलओ सङ्गठन निर्माण गरिसक्यौँ र युनाइटेड नेसनमा हामी दर्ज पनि भइसक्यौँ। आइएलओले चाहिँ यति धेरै राम्रा काम गरेको छ, यति धेरै चाहिँ मजदुरका बारेमा आवाज उठाएको छ, कन्सियसनेस भएको छ। यसले 1969मा चाहिँ नोबेल शान्ति पुरस्कारले पनि पुरस्कृत भएको छ होइन। यो एउटा ज्यादै महत्त्वपूर्ण कुरा पनि हो र नेपाल चाहिँ सन् 1966देखि नै आइएलओको चाहिँ के छ भन्दाखेरि चाहिँ सदस्य छ र यसको चाहिँ यसले गरेका गाइडलाइनका कुराहरू चाहिँ नेपालले अङ्गीकार गर्दै र स्वीकार गर्दै आइरहेको छ। नेपालले अनुमोदन गरेका आइएलओका सन्धि हेर्नुहोस्, तपाईँले के छ भने 1920देखि नै आइएलओले चाहिँ विभिन्न खालका कन्फरेन्स गर्दै आयो। हेर्नुहोस् है, यहाँ यो चाहिँ के हो भन्दा हामीले प्राप्त गर्ने अधिकारका सम्बन्धी चाहिँ के हुनु भन्दा सन्धिहरू हुन्। हेर्नुहोस्, जस्तो साप्ताहिक पीडा सम्बन्धी सन्धि चाहिँ कहिले भयो भन्दाखेरि सन्धि नम्बर 14 1921मा चाहिँ यो सन्धि नेपालले पनि एप्रुभ गरेको छ। जस्तो ट्रेड युनियन निर्माण गर्ने, सामूहिक सौदाबाजी गर्ने, यो चाहिँ सन्धि नम्बर 98 1949मा गरे सन्धिलाई पनि एप्रुभ गरेको छ। समान ज्याला प्राप्त गर्ने, जस्तो महिला र पुरुषले पनि एउटा समान कामका लागि समान ज्याला प्राप्त गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ यो सन्धि नम्बर चाहिँ 100ले गरेको छ, जुन 1991 हो, नेपालले स्वीकार गरेको छ। जस्तो रोजगार एवं कामको छनौटको भेदभावमा के अरे उन्मूलन, जस्तो जातका आधारमा, लिङ्गका आधारमा जुन एक किसिमको भेदभाव छ, यो भेदभाव पनि उन्मूलन गर्नुपर्छ भनेर चाहिँ 1958मा बनिएको यो सन्धि पनि नेपालले स्वीकार गरेको छ। र रोजगारीमा प्रवेश गर्ने निमित्तहरू के थियो भन्दाखेरि जस्तो कुन कामका लागि कुन उमेर चाहिँ का मान्छे परिपक्व हुन्छन् भन्ने मान्यताका साथ चाहिँ यो 1973मा चाहिँ एउटा कन्फरेन्स भएको छ, जुन कन्फरेन्स चाहिँ नेपालले स्वीकार गरेको छ। जस्तो न्यूनतम पारिश्रमिक, हेर्नुहोस् यो ज्यादै महत्त्वपूर्ण। हेर्नुहोस् आज हामी के गर्छौँ भन्दाखेरि अब कतिपय चाहिँ साथीहरूको अब आजको महँगी होइन, यो चाहिँ अवस्थामा चाहिँ हाम्रो परिवार छ, हाम्रो भविष्य छ, यसकोसँग जोडिएको चाहिँ हामीले न्यूनतम पारिश्रमिक कति पाउनुपर्छ भन्ने आज पनि साथीभाइहरूमा बहस बडो डिस्कसको विषय मलाई चाहिँ लाग्छ क्या। आज लगभग 1997मा यो एप्रुभ भएको सन्धि अब नेपालले त 2001तिर एप्रुभ गरिसकेका छ, तर आज पनि हाम्रो एनएमएसआरएमा पनि यो भयङ्कर ठुलो बहसको विषय हो भन्ने लाग्छ। 2075 सालको काउन्सिल मिटिङ बुटोलमा यो पनि ज्यादै बहसको विषय बनेको थियो। यसमा पनि तपाईँहरूले चाहिँ आवाज उठाउनुपर्छ भन्ने लाग्छ। यो चिज चाहिँ कन्सियसनेसका लागि है, म यो सचेतनाका लागि विशेष गरेर मैले यति धेरै मिहिनेत गरेको छु। जस्तो निकृष्ट बाल श्रम उन्मूलन, जस्तो बालकहरूलाई चाहिँ अथवा चाहिँ उनीहरूको बुद्धि विकास अथवा शारीरिक विकासका बेलामा अथवा पढ्नुपर्ने बेलामा चाहिँ श्रमिक बनाएर लाउँदाखेरि उसको भविष्य चाहिँ डामाडोल हुन्छ र कति वर्षकालाई चाहिँ श्रममा लाउन मिल्ने अथवा बाल श्रम राख्न मिल्ने कि नमिल्ने भन्ने कन्सेप्टमा चाहिँ यो निकृष्ट बाल श्रम उन्मूलन सम्बन्धी सन्धि 1999मा छ। र अहिले चाहिँ हामीले भर्खरै एप्रुभ गरेको सन्धि भनेको आइएलओ कन्भेन्सन 169 अर्थात् आदिवासी जनजातिको अधिकार सम्बन्धी महासन्धि हो। यो चाहिँ नेपालले 2064 सालमा एप्रुभ गरेको छ। यो चाहिँ विशेष गरेर आदिवासी जनजातिहरूको चाहिँ जस्तो उनीहरूको अधिकार सम्बन्धी र उनीहरूको चाहिँ श्रम सम्बन्धी र उनीहरूको चाहिँ मौलिक श्रम सम्बन्धीका कुराहरू पनि यसमा उल्लेख गरेको छ। यो चाहिँ वास्तवमा यति सन्धि चाहिँ गरेको छ। जस्तो युडिएचआर भनेको के हो भन्दा United Declaration of Human Right, जस्तो विश्वव्यापी मानवाधिकारको विश्वव्यापी मानवाधिकार चाहिँ यो United Declaration of Human Right 1948, यो चाहिँ मानवाधिकारको विश्वव्यापी घोषणापत्र है, मैले नेपाली जानिनँ है, घोषणापत्र यसले पनि हाम्रो श्रमिकहरूको चाहिँ अधिकार यसमा पनि स्थापना छ। हेर्नुहोस्, जस्तो तपाईँलाई कामको हैसियत सम्बन्धी अधिकार धारा 1, 4, 6, 7 मा छ भने काम सम्बन्धी अधिकार 23 र 24 मा छ। ज्याला सम्बन्धी र जीवनस्तर सम्बन्धी अधिकार अघि जुन अघि मैले भनिसकेँ त्यो पनि हाम्रो 23 को धारा 23 को 2 र 3 मा छ। ट्रेड युनियन खोल्न पाउने अधिकार। कतिपय कम्पनीहरूले चाहिँ अझै पनि के छ भन्दा जस्तो ट्रेड युनियनमा सामेल भयो भने तेरोमा जागिर खाइदिन्छु, ट्रान्सफर गरिदिन्छु। हेर्नुहोस् त, जबकि हामीलाई 1948 मै हाम्रो ट्रेड युनियन खोल्न पाउने र चाहिँ अधिकार व्यवस्था गरेको छ। अर्को कुरो जस्तो मातृत्व तथा बाल्य अवसर, जस्तो काम गर्ने श्रमिक, जस्तो महिला श्रमिकका लागि विशेष के छ भन्दाखेरि उनीहरूको एउटा निश्चित एजमा बच्चा जन्माउनु पर्ने पनि हुन्छ। काम गर्दै जाँदा उनीहरूको मातृत्वका लागि अथवा चाहिँ त्यो पिरियड चाहिँ उनीहरूले छुट्टी पाउनुपर्छ, त्यसमा चाहिँ अधिकारको स्थापना हुनुपर्छ भनेर चाहिँ 1948 मै पनि यो धारा 25(2) मा व्यवस्था गरेको छ। वास्तवमा यो हामीले बुझ्नुपर्ने कुरा हो भन्ने लाग्छ। श्रम र श्रमिकको अधिकार र नेपाल हेर्नुहोस्, यो चाहिँ अब यो हामीले विश्वव्यापी रूपमा यति अधिकारहरू छन्, तर नेपालमा कस्तो के छ त भन्ने सन्दर्भमा चाहिँ अब श्रमिकको बारेमा कुरो गर्दाखेरि चाहिँ अब नेपालमा भएका एक्जिस्टिङ लको कुरो गर्दा 1910 को मुलुकी ऐन भन्दा अगाडि चाहिँ कौटिल्यको अर्थशास्त्र, मनुस्मृति, शुक्रनीति आदिका आधारमा चाहिँ श्रमिकहरूलाई हेर्ने व्यवस्था गरिन्थ्यो। कस्तो त्यो व्यवस्था भन्नुहुन्छ भने श्रमिकलाई चाहिँ उनले काम गरे अनुसारको दिनुपर्ने, पाप र पुण्यका कुराहरू लगायतका कुराहरू थिए। उनलाई चाहिँ ज्यालामा मार्नु हुँदैन भन्ने एक किसिमको धर्ममा आधारमा चाहिँ एक किसिमको थियो। तर त्यसमा पनि अब एउटा इक्वालिटी र जस्टिस भन्ने त अब त्यो त्यति थिएन पनि। र साथसाथै मुलुकी ऐन 1910 मा कस्तो व्यवस्था भेटिन्छ भन्दा झारा खेतालाको महल, कमरा कमारीको महल, बिरामी चाकर निकाल्नेको महल, दर्द दमाहाको महल, सिधा दिनिया र सडक खन्याउनको महल जस्ता चाहिँ के थिए भन्दा चाहिँ श्रम सम्बन्धी हेरिने व्यवस्था गरिने व्यवहार चाहिँ कानुनमा व्यवस्था गरेको थियो। र साथसाथै त्यो बिचमा चाहिँ मुलुकी ऐनभन्दा पछाडि जस्तो चाहिँ के अरे यो 1995तिर होला यो चाहिँ उद्योग सम्बन्धी अथवा कारखाना सम्बन्धीको कानुन जुन विराटनगरको जुट मिल र हाम्रो यो जुद्ध म्याच फ्याक्ट्रीका लागि भनेर कानुन बनाइएको थियो, त्यसमा पनि श्रमिकलाई केही हेर्नुपर्ने व्यवस्था व्यवस्थित त थिएन, तर पनि श्रमिकलाई पनि केही हेर्नुपर्छ, केही गर्नुपर्छ भन्ने खालका केही एउटा प्रिमिटिभ कुराहरू चाहिँ त्यसमा पनि भेटिन्छ। र साथसाथै आजको हाम्रो श्रमिकका अधिकारको विशेष स्रोत के चाहिँ हो त भन्दा चाहिँ नेपालको संविधान 2072 हेर्नुहोस्, एक्जिस्टिङ एउटा कन्स्टिट्युसन हो। यो संविधानको धारा 33 मा के छ भन्दा रोजगारी सम्बन्धी हक छ, धारा 34 मा श्रमिकको हक छ, यसका साथै समानताको हक, स्वतन्त्रताको हक लगायतका कैयौँ मौलिक हक छन्। विशेष गरेर श्रमिकका लागि चाहिँ यो रोजगारीको हक र श्रमिकको हक नै हो। श्रमिकको जस्तो यो रोजगारीको हकमा पनि हामीलाई चाहिँ यो श्रमिकको हकमा हामीलाई चाहिँ यो के अरे उपधारा 2 मा चाहिँ पारिश्रमिक र सेवा सुविधा, योगदानमा आधारित सामाजिक कुरा गर्ने हो भने त अब म यहाँ बखानै गर्न सक्दिनँ उनीहरूको लेभल के छ भन्ने कुरा चाहिँ होइन। अगाडि बढाउँदा यो लेभल के छ नगर्ने। जस्तो यसको हाम्रो अरू अधिकारका लागि हामीले हेर्ने हो भने श्रम ऐन 2074 र नियमावली 2075 है, जस्तो अब परीक्षण सम्बन्धी व्यवस्था दफा 13 मा छ। अब हामीलाई के छ भन्दा कतिपय कम्पनीले चाहिँ अब मैले पनि कतिपय केस त अब हेरेको पनि छु होइन, काम गरेको 11 महिना भयो जागिर खाइदिएको छ, किन भन्दा परीक्षणकाल सकिएको छैन। ए बाबा, नेपालको रिपोर्टेड कम्पनीले पनि अब त्यो 11 महिनामा चाहिँ जागिर खाइदिने परीक्षणकाल सकिँदैन। तपाईँले बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि जोइन भएको मितिले ठ्याक्क 6 महिना पुगिसक्ने बित्तिकै त्यो व्यक्ति स्वत कन्फर्मेसन हो। त्यस पछाडि उसले कन्फर्मेसन भइसके पाउने सेवा सुविधा लगायत सबै कुराहरू प्राप्त गर्नुपर्छ र गराउनुपर्छ। यदि त्यस्तो छैन भने चाहिँ तपाईँले संस्थामा चाहिँ भन्न सक्नुहुन्छ, हामी त्यसमा आवाज उठाउन सक्छौँ है। जस्तै अब सामाजिक सुरक्षा सम्बन्धी व्यवस्था, अघि पिएफको कुरा आयो, सामाजिक सुरक्षाका कुराहरू आए, जस्तो तपाईँलाई काम गर्ने समयको व्यवस्थाका कुराहरू पनि छन्, जस्तो वार्षिक तलब ग्रेड गर्यो। यो अस्ति एउटा चाहिँ हाम्रो विराटका एकजना साथीले भन्दै हुनुहुन्थ्यो यो तलब ग्रेडका कुराहरू कम्पनीसँग बार्गेनिङ चलिरहेको भन्नुहुन्थ्यो। वास्तवमा मलाई अचम्म लागेको कुरो के छ भने कम्पनीमा एउटा पनि यो लयरले जसले यो के अरे लेबर लसम्म अध्ययन गर्ने कानुन नभएको देख्दा अथवा त्यहाँ लयर नभएको देख्दा अथवा बुझी बुझी बुझ पचाएको देख्दाखेरि मलाई साँच्चै अचम्म लागेर आउँछ क्या। भन्ने बेलामा चाहिँ हामी यस्तो उस्तो ठुल्ठुला कुरा गर्ने भएका जुन कर्मचारीले चाहिँ कमाएर कम्पनीलाई दिएको छ त्यो दिन पनि कम्पनीलाई के भन्दा यो सबै थाहा छैन, यताउता गर्ने, बिर्सिने नदिने क्या। त्यसो हुनाले तपाईँ हामी कन्सियस हुनुपर्ने अवस्था यसमा छ। जस्तो अब तपाईँलाई उपदान प्राप्त गर्ने व्यवस्था, जस्तो तपाईँलाई दुर्घटना बिमा गर्नु, यो मलाई कस्तो अचम्म लागेको थियो भने यो 2 साल अगाडि होला करिब बिर्तामोडको केसमा अब सम्बन्धित कम्पनीले पुलिसमा उल्टै दिनुपर्छ उजुरी गरेको देख्दाखेरि मलाई साँच्चै चाहिँ दुःख पनि लागेको थियो, हाँस पनि उठेको थियो, के भन्नु भने साध्यै नै छैन क्या। अब बिचरा चाहिँ नि मानसिक रूपमा दुर्घटना भयो है, उसको मानसिक सन्तुलन गुम्यो जुन कम्पनीको प्रेसरले होइन। त्यसो हुनाले चाहिँ यसमा हामी कन्सियस हुनुपर्ने कुरा जरुरी छ। र औषधि उपचार बिमा चाहिँ दफा 54 छ भने दुर्घटना बिमाको व्यवस्था पनि छ र पारिश्रमिकका अन्य सुविधाका व्यवस्था हुन्छ। यो अन्य सुविधा भनेको के हो भने जस्तो यसमा अन्य सुविधा भनेको छुट्टीका सम्बन्धी व्यवस्थाका कुराहरू भए, जस्तो एक्स्ट्रा जस्तो छुट्टीका दिनको दिने जस्तो पारिश्रमिक जस्तो वार्षिक रूपमा कति छुट्टी हुन्छ त्यो बापत पनि कम्पनीले दिनुपर्छ है, संस्था दिनुपर्छ। त्यो सम्बन्धी के भन्दा एक्स्ट्रा आएका कुराहरू भए, जस्तो सरुवा सम्बन्धी व्यवस्था, विशेष गरेर हाम्रो कम्पनीमा यो संस्थामा धेरै सरुवाका कुरा चाहिँ हुने गर्छन् क्या। अब यहाँ अलिकति उनीहरूलाई के मन परेन, सरुवा टु काठमाडौँ, सरुवा टु विराटनगर, सरुवा टु धनगढी। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा चाहिँ सरुवा गर्नका लागि चाहिँ के हुनु पर्यो भन्दा चाहिँ सम्बन्धित कर्मचारीसँग अनुमति लिनु पर्यो, उसले ओके भन्नु पर्यो, बढुवाका लागि पनि ओके भन्नु पर्यो। र अर्को कुरो हामी कथम कदाचित सरुवा लिएर गयौँ, बढुवा लिएर गयौँ भने त्यो ठाउँमा गइसकेपछि तुलनात्मक रूपले भएका तलब ग्रेडमा पनि वृद्धि हुन्छ, त्यहाँको घर भाडादेखि लिएर धेरै कुरा त्यहाँको व्यवस्था छ होइन। यो चाहिँ श्रम ऐनमा पनि छ, श्रम नियमावली पनि छ र यो चाहिँ सरुवा सम्बन्धी व्यवस्था चाहिँ यो 23 यो ट्रेड युनियन ऐनको चाहिँ 49को दफा 23 मा पनि यो व्यवस्था गरेको छ। हामीले बुझ्नुपर्ने कुरा यहाँ चाहिँ छ है, जस्तो कम्पनीले कन्फर्मेसन गर्न लागि कुरा गर्छ। अर्को छ सामूहिक विवाद, अर्को छ सामूहिक विवाद र सौदाबाजी सम्बन्धी व्यवस्था है। यो चाहिँ वास्तवमा हाम्रो नैसर्गिक अधिकार हो भन्ने लाग्छ, जुन चाहिँ युडिएचआर सहित सबैले व्यवस्था गरेका कुराहरू, त्यसमा हामीले कलेक्टिभ बार्गेनिङ गर्ने, स्ट्राइक गर्ने, हाम्रो अधिकार स्थापना गर्ने चाहिँ यसले पनि हामीलाई अधिकार दिएको छ र यो अधिकार हामी भरपुर प्रयोग गर्छौँ र प्रयोग गर्नेछौँ भन्ने मलाई लाग्छ है। ट्रेड युनियन र हाम्रो संस्था हेर्नुहोस् है, यो हाम्रो संस्था के हो भन्दा चाहिँ एनएमएसआरए नेपाल भन्ने चाहिँ ट्रेड युनियन ऐनको दफा 4 र 5 अन्तर्गत 4 र 5 अन्तर्गत स्थापका आधारमा स्थापित संस्था हो। यो ट्रेड युनियनमा चाहिँ यो कस्तो छ भन्दा चाहिँ हाम्रो यो ट्रेड युनियन ऐन कस्तो ऐन हो भन्ने हामीले कुरो गर्ने हो भने चाहिँ मैले अघि भने 1964मा चाहिँ 1864मा कार्ल मार्क्स र एङ्गल्सले बेलायतको चाहिँ नि लिड्समा गरेको कन्फरेन्स जब जुन मार्क्सले गरे यो ट्रेड युनियन ल भन्ने चिज चाहिँ त्यही मार्क्सिस्ट एउटा सिद्धान्तको एउटा परोक्ष अथवा त्यसैका आधारमा विकास भएको एउटा चाहिँ हाम्रो यो अधिकार हो। यो चाहिँ हाम्रो ट्रेड युनियनको चाहिँ दफा 4-5 का आधारमा स्थापना छ र ट्रेड युनियन सम्बन्धी ऐनको चाहिँ दफा 23 कमा चाहिँ बढुवा सरुवा लगायतका कुराहरूमा चाहिँ अनुमति लिनुपर्छ भन्ने व्यवस्था चाहिँ हामी कन्सियस हुनु पर्यो। कम्पनीले चाहिँ के गर्छ भन्दा उसलाई मन परेन चाहिँ सारिदिन्छ, तर त्यो होइन है, त्यो चाहिँ हामी कन्सियस हुनुपर्छ है। र अर्को कुरो यो संस्था भनेको कानुनी व्यक्तित्व है। यो कानुनी व्यक्तित्व भनेर चाहिँ जस्तो मुलुकी देवानी संहिताको दफा 74 2074 को दफा 2 र परिच्छेद 2 मा चाहिँ यसको बारेमा व्यवस्था छ। यो व्यक्तित्व सधैँ दुई खाले हुन्छ, एउटा कानुनी व्यक्तित्व हुन्छ र अर्को चाहिँ प्राकृतिक व्यक्तित्व हुन्छ। यो कानुनद्वारा स्थापित भएको व्यक्तित्वलाई कानुनी व्यक्तित्व भन्छ र यो हाम्रो एनएमएसआरए पनि के हो भन्दा कानुनी व्यक्तित्व हो। यो यसको चाहिँ सम्पूर्ण चिज के हो भन्दा कानुन हो है, यसमा त्यो कुरा हो। र हाम्रा अधिकारका स्रोतहरू नेपालको संविधान 2072, श्रम ऐन 2074, श्रम नियमावली 2075, ट्रेड युनियन 2049, ट्रेड युनियन सम्बन्धी नियमावली 2050 हो। र यसको साथसाथै म तपाईँहरूलाई एउटा कुरा के गर्न चाहेँ अन्तिममा भने नि, जस्तो हामी अहिले संस्थामा पदका लागि पोस्टका लागि लडाइँ गर्छौँ, के गर्छौँ, कसो गर्छौँ, इगोका कुराहरू राख्छौँ होइन, इगो हामी राख्छौँ, यसलाई पक्रासमा यसो गरौँला, तँलाई पेनाल्टी, यो चिज भन्दा पनि मैले तपाईँलाई अघि नै भने जस्तो 1818मा एक्जिला क्यापेला कन्फरेन्सदेखि रबर्ट ओवनले जो तरिकाले एक किसिमको उनले विकास गरे, 1834मा उनले चाहिँ के अरे ट्रेड युनियन भन्ने एउटा संस्थै खोलेर उनले चाहिँ के गरे भन्दाखेरि त्यहाँका ट्रेड युनियन स्थापनामा चाहिँ के अरे राइट स्थापनामा उनले महत्त्वपूर्ण भूमिका खेले।
तपाईँ हाम्रो भूमिका कस्तो हुनु पर्यो यो धरान युनिटमा रहेर भनिसकेपछि चाहिँ यो चाहिँ भनेको कस्तो हुनु पर्यो भन्दाखेरि आजभन्दा 200 वर्षपछिका चाहिँ न्यू कमर्सका लागि चाहिँ एउटा गाइडलाइनको रूपमा चाहिँ हाम्रो व्यवहार हुनु पर्यो, अभ्यास हुनु पर्यो कि। त्यसो हुनाले यी चिजमा हामी कन्सियस हुनु पर्यो। हाम्रा अधिकारमा इगोका रूपमा होइन है, सेल्फ कन्सियस भन्छ नि, मोटिभेसन, मैले चाहिँ के गरेँ, मैले के गर्ने, मेरो भूमिका के, दायित्व के, यो चाहिँ हुनुपर्छ भन्ने लाग्छ। यति भन्दै म आफ्नो दुई शब्द यहाँ सक्छु। हस्, धन्यवाद।
चिया भयो सेलाएर हिँड्नु परिसक्यो।
ठिक छ।
धन्यवाद मित्र कृष्ण।